नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः हामी सम्पूर्ण रूपमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा केन्द्रित भएर संवाद गर्छौँ र त्यसमा पनि ऊर्जा विद्युत अन्तर्गत हामी संवादमा जुटेका छौँ। यति बेला नेपालमा जति बिजुली उत्पादन भइरहेको छ, 10 वर्षमा हामीले जे सपना देखिराखेका छौँ त्यो सम्भव छ कि छैन? प्रत्येक सरकार परिवर्तन हुँदा र प्रत्येक नयाँ मन्त्री आउँदा अथवा प्रत्येक पटकको परिवर्तनमा यति वर्षभित्रमा यति बिजुली निकाल्ने, यति बेच्ने, यति आम्दानी गर्ने कुरै यही हुन्छ। तर पुरा कति भए त्यो विषयमा छलफल छुट्टै गर्नुपर्ने स्थिति छ। बाबुराम भट्टराई आए, बिजुलीकै कुरा गरे, त्यसपछि अर्को आयो बिजुलीकै कुरा गर्यो, अहिलेको सरकार आयो बिजुलीकै कुरा गर्यो। कुरा अनेक थरी भए, तर सधैँभरि देश गरिबमा झन गरिब बन्दै गयो, टाट पल्टिँदै जाने अवस्थामा छ। हामीले अनौपचारिक रूपमा अहिले एउटा तथ्याङ्क हेऱ्यौँ कि बिजुली बेचेर धनी हुने कि बिजुली खपत गरेर धनी हुने भन्नेमा आजका अतिथि वरिष्ठ चार्टर एकाउन्टेन्ट रत्न संसार श्रेष्ठसँग अनौपचारिक कुराकानी गर्दा उहाँले बडो अचम्मको तथ्याङ्क दिनुभयो। हामीले बिजुली बेचेर यति पैसा आम्दानी गर्छौँ, त्योभन्दा कैयौँ गुणा बढी हामीले बिजुली खपत गऱ्यौँ भने अथवा डाटा सेन्टर चलायौँ भने अथवा हामीले खपत गरेर उद्योग कल कारखाना चलायौँ भने, हामीले स्वदेशमै बिजुली खपत गऱ्यौँ भने यति धेरै मात्रामा राष्ट्रले पैसा आर्जन गर्न सक्छ, कमाउन सक्छ। अझै उहाँले भन्नुभयो यसलाई उद्योग कल कारखाना कृषि सबै कुरामा लाग्यौँ र यहाँ सबै कुरा गऱ्यौँ भने त झन् हाम्रो अर्थतन्त्रमा यति टेवा पुर्याउँछ भने उहाँले हिसाब तथ्याङ्क दिनुभएको छ, फेरि पनि दिनुहोला। तर हाम्रो सरकार जति बनेका छन् पञ्चायतकालदेखि अहिलेसम्मका बनेका सरकार मन्त्रीहरूले बिजुली बेच्ने र पैसा कमाउने भन्दा अर्को कुरा देख्दै देखेनन्, छलफल गर्दै गरेनन्, मन्त्री परिषदमा पनि छलफल भएन, विज्ञहरूले पनि यो छलफल गरेनन्, कर्मचारी तन्त्रले पनि यो कुरा सरकारलाई कहिले पनि सल्लाह दिएन। किन घोडाको टाँगा जस्तो टाँगा लगाएको घोडा जसरी हिँड्छ त्यो गरेर बिजुली बेच्ने बाहेक हामीले अर्को सपना देखेनौँ र बेच्न मात्रै लाग्यौँ। साँच्चीकै खपत गऱ्यौँ र त्यो खपत भइसकेपछि हामीलाई के फाइदा हुन्छ? आजको चुरो कुरोको चुरो बहसमा 2081 सालमा केपी ओलीको सरकार हुँदा ऊर्जा खपत वृद्धि तथा निर्यात मार्गचित्र ल्यायो। अहिले बालेन सरकार बनिसकेपछि सबै कुरा एज it is राखेर त्यो मार्गचित्रको ठाउँमा रणनीति 2083 भयो। उति बेला मार्गचित्र 2081 थियो, अहिले रणनीति 2083 छ। के तात्विक फरक छ? अब बालेन सरकार बनेपछि अथवा विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्री अथवा सिँचाइ मन्त्री, जलस्रोत मन्त्री सबै मन्त्रालय एक ठाउँमा राखेर अगाडि बढेपछि यो पुरा हुने हो होइन भने के गरेपछि मुलुक साँच्चीकै समृद्ध बन्ने हो, व्यापार घाटा घट्ने हो, त्यसपछि जनता रोजगार बन्ने हो, यो मुलुकमा पैसै पैसा समृद्धै समृद्ध हुने के छन् त आधार? त्यो कुरा किन कसैले देख्दैन त? आजको चुरो कुरोको चुरो बहसमा म वरिष्ठ चार्टर एकाउन्टेन्ट रत्न संसार श्रेष्ठसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछु र यी प्रश्नहरूको उत्तर खोज्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ चार्टर एकाउन्टेन्ट रत्न संसार श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
अब थुप्रै पटक हामीले बिजुलीका विषयमा कुराकानी गरेका छौँ, ऊर्जाका विषयमा कुराकानी गरेका छौँ, अन्य विषयमा कुराकानी गरेका छौँ। आज चाहिँ म बिजुलीकै विषयमा कुराकानी गर्दैछु। ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 सरकारले ल्याएको छ। यसअघि केपी शर्मा ओलीको पालामा आएको मार्गचित्रलाई हटाएर रणनीति बनाएको अघि हामीले संवाद गर्दा र त्यो हेर्दा पनि हामीले थाहा पायौँ। त्यो बेला के थियो, यो बेला के फरक छ, त्यो बेला अपेक्षा के गर्न सकिन्थ्यो, अहिले अपेक्षा के गर्न सकिन्छ र मुलुक साँच्चीकै समृद्ध बनाउन सकिन्छ, यहाँले के पाउनु भएको छ, यहाँको अध्ययनले के देखाउँछ, मैले यहाँबाट सुरुवात गरेँ।
त्यही वास्तवमा तपाईँले भनिसक्नुभयो। अब म चाहिँ यसलाई दुर्भाग्यको रूपमा लिन्छु। जुन नेपाली काङ्ग्रेस एमाले सरकार ओली प्रधानमन्त्री हुँदाखेरिको तपाईँको मार्गचित्र हो, त्यसैलाई एउटा शब्द फेरेर रणनीति भनेर ल्यायो। तर भित्री के भन्दाखेरि उत्पादन नेपालमा 28,500 मेगावाट पुर्याउने 10 वर्षमा, अनि 13,500 मेगावाट देशभित्र खपत गर्ने र 15,000 मेगावाट निर्यात गर्ने।
10 वर्षमा,
पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ। अब यो मुख्य कुरा सबैले चाहने देशको समृद्धि हो। देश समृद्ध भयो भने जनता पनि सुखी हुन्छन्। तर अब यो बाटोबाट देश समृद्ध हुन्छ कि हुँदैन भनेर आज हामीले छलफल गर्नुपर्ने भएको छ। अब तपाईँले यो के अरे ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय भन्नुभयो।
सिँचाइ
अहिले यो मन्त्रालयले यो ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति भनेर ल्याएको छ भने यसले अब जलस्रोतसँग यसको त्यति नाता देखिएन, म देखाउँछु तर पछि सतही रूपमा देखिएन।
सरकार छैन।
अब मलाई कामना छ उहाँहरूले जलस्रोत सम्बन्धी अर्को रणनीति ल्याउनुहुन्छ होला, बनाउँदै हुनुहुन्छ होला भनौँ न, टु बी च्यारिटेबल। अब बनाउँदै उहाँ व्यस्त हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ होला। आज म यसैमा केन्द्रित हौँ।
आज हामी ऊर्जामै केन्द्रित हौँ।
नेपालको लक्ष्य नै के भयो भने यो बिजुली निर्यात गर्ने भने नै यो जलविद्युत निर्यात गरेर डलरको बाढी ल्याउने।
अहिलेदेखि पहिलेदेखि यो कहिलेदेखि सुरु भयो यो चाहिँ?
यो चाहिँ तपाईँको पञ्चायतकालदेखि नै थियो। यसको अब यो रमाइलो
2041 सालमा पहिलो विद्युत ऐन आयो क्या हामी कहाँ, होइन?
49 सालमा, म त्योभन्दा अगाडिको कुरा तपाईँको यो पञ्चायतकालको उत्तरार्धमा खारेज हुनुभन्दा लगभग 2-3 महिना अगाडि चाहिँ हाम्रो दीपक गेवालीजीसँग भारतीय त्यति बेलाको राजदूत अरविन्द रामचन्द्र देवले गुनासो गरेको रहेछ।
ए 49 सालमा,
भाग के रहेछ भने त्यति बेला पञ्चायतका मन्त्रीहरू सचिवहरू राजदूतलाई गुहार्न गएका थिए, हाम्रो बिजुली किनिदिनु पर्यो भनेर।
ए उति बेला पनि।
उति बेलै
अहिले त कम्तीकममा 98% भूभागमा बिजुलीको उज्यालो पुगेको छ
हिजो त 99 पनि भन्यो, त्यो छोडो,
होइन? त्यति बेला झन् बिजुली देशमै पुऱ्याइएको छैन, बिजुली किन्न किन भनेर गयो होइन?
किनिदिनु पर्यो भन्ने भयो।
यहाँ उज्यालो छैन।
यहाँ अब त्यति बेला जम्मा 238 मेगावाट थियो, के को उज्यालो नि है। अनि रमाइलो के भयो भने अब त्यति बेला भारतको स्थिति अर्कै फरक थियो, उसलाई नेपालबाट बिजुली आयात गरेर नेपालमा निर्भर हुनु पनि थिएन। अनि उसले एउटा कुटनीतिक जवाफ पनि दिए र नेपालको हित शुभेच्छुक रूपमा जवाफ दिए। उसले के भन्यो भने होइन, किन भारतलाई बिजुली बेच्छौ, नेपालमा नै यो ठुल्ठुला उद्योग, एल्युमिनियम उद्योग, रासायनिक मल उद्योग खोल न, भारतीय लगानीकर्ता निम्त्याऊ, यस्ता ठुलो उद्योग खोल, ऊर्जा यहीँ बिजुली यहीँ खपत हुन्छ भनेर उसले सल्लाह दिएर छ। अनि ती मन्त्री, पञ्चायती मन्त्री कपाल कन्याएर हुन्छ म भोलि आउँछु भनेर गएछ। अनि अब उसले अब गएर कोसँग सल्लाह गर्यो थाहा छैन। त्यति बेला प्रधानमन्त्री को थियो? मरिचमान सिंह थियो हो,
अन्तिममा लोकेन्द्र बहादुर त अन्तिममा 4 दिन मात्रै मरिचमा नै भनौँ,
त्यो त 4 दिन मात्रै। अब त्यति बेला मरिचमान सिंहै थियो, मरिचमानको हाई हाई गर्ने मान्छेहरू पनि छन्, अन्य कुरा होइन, मरिचमानले नबुझायो होला। अनि के भयो भने अब त्यो मन्त्री राजदूतलाई भोलिपल्ट फर्केर होइन हामी उद्योग नखोल्ने,
सायद प्रधानमन्त्रीले नै भन्नुभयो होला त्यति बेलाको।
अब हामी उद्योग नखोल्ने, हाम्रो बिजुली मात्रै किनिदेऊ भन्नु पुगेछ र राजदूत छक्क परेछ। तर एउटा तपाईँलाई म के सम्झाउन चाहन्छु भने तपाईँको 41 सालमा नै यो रासायनिक मल कारखाना खोल्नलाई तपाईँको सम्भाव्यता अध्ययन गराइसकिएको थियो। रासायनिक मल अहिले पनि हरेक धान रोप्ने बेलामा रासायनिकमा हाहाकार हुन्छ।
हो,
41 सालको कुरा गरिरहेको छु म। 41 सालमा प्रतिवेदन तयार भइसक्यो, अहिले 83 साल भयो भनेपछि 42 वर्ष भयो। त्यो बेलादेखि अहिलेसम्म पनि
रासायनिक मल कारखाना खोलिएको छैन,
खोलेको छैन। भनेपछि त्यसरी नेपालकोमा उत्पादन बिजुली नेपालकोमा को हितमा उपयोग गर्ने सोच कहिले पनि आएन। पञ्चहरूको पनि आएन, काङ्ग्रेसीको पनि आएन, एमालेको पनि आएन, माओवादीको आएन, राप्रपाको पनि आएन,
अब राजसभाको आउँछ कि भनेको के छ अब?
राष्ट्र पनि आएको देखिएन। यो जुन तपाईँको रणनीतिबाट राष्ट्रमा त्यो चेत आएको देखिएन। म चाहिँ यसलाई हाइड्रो डलरको सोम शर्मा सपना भन्छु। यो चाहिँ यो सङ्क्रामक रोग रहेछ। पञ्चहरूलाई लागेको थियो पञ्चायतको उत्तरार्धमा, पछि अब पञ्चायत खारेज काङ्ग्रेसहरूलाई लाग्यो, अनि एमाले लाग्यो, अब राप्रपालाई लाग्यो, माओवादीलाई लाग्यो।
माओवादीले लाग्यो।
प्रचण्डले 10मा 10,000 मेगावाट निर्यात गर्ने भनेर
प्रचण्ड र बाबुरामको त स्लोगन नै थियो त्यो।
सम्झौता नै गर्यो हगि। तर देशमा खपत गर्ने चाहिँ कसैले सोचेन, समस्या त्यो भयो। अब भनौँ न, अब मैले यो के अरे औसत उमेर हेरेको थिएँ, अहिलेको यो हाम्रो मन्त्रीहरूको औसत उमेर चाहिँ 39 वर्ष रहेछ, 40 पनि बालेन सरकारको।
यो बालेन सरकारको
भनेपछि अब यो ओली भने त यिनीहरूको लागि त बाजे हो नि, बाउ पनि होइन बाजे पऱ्यो, बाउ भने 20 वर्ष जेठो होला भनेपछि 59 वर्ष भयो। उनीहरू त 70-75का हुन्, अझ देउवा त कति हो यी बाजे पुस्ता हो नि।
78।
यी नाति पुस्ताले पनि बाजे पुस्ताको गलत भाष्यलाई किन पछ्याइरहेको छ भन्ने मलाई आश्चर्य लाग्यो क्या।
यो सोमसर सपनाको पछि किन हुन त? यसमा अब मलाई के लाग्छ भने अब यो प्रधानमन्त्री बालेन्द्र शाहलाई अथवा मन्त्री विराज भक्त श्रेष्ठलाई यो कर्मचारी तन्त्रले अल्मल्याइरहेको पनि हुनसक्छ। यो त होइन, कुनै पनि मन्त्रीलाई जलस्रोतको पुरा ज्ञान हुँदैन नि। जलस्रोत मन्त्री बन्दैमा जलस्रोत पूर्ण ज्ञान हुनुपर्छ नि छैन, किन उसले त त्यो विषय पढेर आएको पनि होइन होला। अब मैले सुनेअनुसार उसले व्यवस्थापन पढेर आएको, जलस्रोतको त छुट्टै आयाम हुन्छ। त्यसैले त्यो दायित्व चाहिँ कर्मचारीहरूको हो। तर कर्मचारीहरू नै सबै नै कस्तो परे भने यो सोमसर सपनाको पछाडि दुगुर्ने खालको परे।
भनेपछि यो जसो यहाँले भन्नुभयो नि ऊर्जा खपत वृद्धि तथा निर्यात मार्गचित्र 2081 कै फोटोकपी हो, यो नाम मात्रै चेन्ज हो, पहिला उनीहरूले यही ल्यायो, हुबहु छ।
यसो उमेशजी, अब यो तपाईँले त्यो किताब चाहिँ कति त्यो डकुमेन्ट 30-40 पृष्ठको छ, लामै छ, त्यसमा लामा लामा निबन्ध लेखिया छ। तर मजमुन के भने जम्मा 28,500 मेगावाट उत्पादन गर्ने, त्यो 13,500 मेगावाट नेपालमा खपत गराउने, 15,000 तपाईँको निर्यात गर्ने, प्रतिविद्युत ऊर्जा खपत बिजुली खपत तपाईँको 1500 युनिट पुर्याउने, मजमुन यति मात्रै हो जुन तपाईँ ओली सरकारकोमा थियो। अब निबन्ध त जे लेखे पनि भयो नि, निबन्ध तपाईँको सार यही हो।
भनेको सार चाहिँ त्यही हो,
आज हामी तपाईँले छलफल गर्न लागि यही हो, यो सारमै छलफल। अब यो नेपाल जस्तो मुलुकले बिजुली निर्यात गर्ने कि देशमा खपत गर्ने भन्ने नै हामीले छलफल गर्न खोजेको। अब हेरौँ, अब 15,000 मेगावाट भने यो अब अन्दाजी हो, इन्जिनियर हिसाब गर्ला 15,000 मेगावाटबाट 58 अर्ब युनिट बिजुली उत्पादन हुन सक्दो रहेछ।
15,000 मेगावाटबाट वर्षेनी
वर्षेनी 58 अर्ब, 2-4 लाख करोड फरक पर्ला, ठुलो कुरा भएन, टेन्टेटिभ अन्दाजै है।
टेन्टेटिभ भनौँ,
अब 58 अर्ब युनिट बिजुली अब 7 रुपियाँमा निर्यात गर्यो भने 4 खर्ब 8 अर्ब देश प्रवेश गर्ने भयो, नाफा होइन, बिक्रीबाट आउने,
त्यति रुपियाँको बिजुली बेचिने भयो, अब नाफा घाटा त अझ हिसाब गर्न बाँकी नै छ,
बेचिने भयो। बाँकी नै छ है। अब म चाहिँ के भन्छु भने यसरी बिजुली भारत निर्यात गर्नु सट्टा अब अहिले प्रसारण पूर्वाधार छैन भन्ने तपाईँको बहाना बनाउँछन्। प्रसारण पूर्वाधार छैन भने जलविद्युत आयोजनासँगै डेटा सेन्टर सञ्चालन गर्नुभयो भने, जस्तै बिटकोइन माइन गर्यो भने तपाईँको यो 58 अर्ब युनिट बिजुलीबाट तपाईँको 5,30,000 भन्दा बढी थान बिटकोइन उत्खनन हुने रहेछ। अहिले एउटा बिटकोइनको 80,000 डलर कुरा गरिरहेको छु म, डलरले तपाईँको त्यसलाई नेपालीमा परिवर्तन गर्दाखेरि 63 खर्ब 61 अर्ब देशले राजस्व प्राप्त गर्छ।
त्यति बिजुलीबाट, जति बिजुली बेच्दा हामीले 4 खर्बमा बेचेका थियौँ, त्यति बिजुली हामीले यहाँ खपत गरेर तपाईँले भने जस्तो डाटा सेन्टर खोल्यौँ अथवा बिटकोइनमा लगानी गऱ्यौँ भने त्योबाट हामीले 63 अर्ब 63 खर्ब चाहिँ वार्षिक आम्दानी गर्ने
बेच्ने हो, 63 खर्ब वार्षिक। अनि 63 खर्ब के अरे 63 खर्ब 61 अर्ब छोडेर 4 खर्ब पछि किन लाग्यो भने मैले त बुझेँ है। अब फेरि यसमा एउटा के
यस्तो हो नि, फेरि यो बिजुली हामीले जुन बिक्री गर्ने कुरो छ नि, वार्षिक कति भन्नुभयो यहाँले 15,000 मेगावाट हामीले वार्षिक बिक्री गर्ने हो
10 वर्षपछि
10 वर्षपछि। तर त्यो त फेरि हरेक महिना त्यही 15,000 मेगावाटै उत्पादन हुन्छ त, जस्तो हिउँदमा त्यति हुँदैन, बर्खामा अझ बढी होला होइन, अनि कतिपय बेला केही बिग्रेला, त्यो हाम्रो त्यही मात्रामा उत्पादन भइरहेको छ।
तपाईँ निकै, तपाईँ शब्द भन्दा तपाईँ निकै बाटो भइसक्नु भएको रहेछ। ठिक ठिक प्रश्न गर्नुभयो
तपाईँको सङ्गतले सबै, मलाई यो थाहै थिएन बिजुलीको कुरा।
ठिक छ, ठिक छ, राम्रो। तपाईँ जडित क्षमता 15,000 मेगावाट छ भने बर्खामा मात्रै 15,000 मेगावाट उत्पादन हुन्छ।
हो, हिउँदमा त त्यो हुँदैन, अनि हिउँदमा त हामीले त्यो बेच्न पनि सक्दैनौँ, त्यो सम्भवै छैन त्यो पैसा आउने।
हिउँदमा त एक तिहाई हुन्छ। त्यो छुट्टै पार्ट हो। तर पनि समग्रमा जुन 58 अर्ब युनिट हो त्यो वार्षिक हो। 58 अर्ब युनिट हिउँद र बर्खा गरेर औसत 58 अर्ब युनिट भने हो, त्यति चाहिँ उत्पादन हुनसक्छ। त्यसैले अहिले हामी मोटामोटी कुरा के भने 58 अर्ब युनिट बिजुली भारतलाई बेचेर 4 खर्बमा बेच्ने कि त्यही बिजुली सदुपयोग गरेर बिटकोइन उत्खनन गरेर 63 खर्ब आम्दानी गर्ने।
बेच्यौँ भने अब यो त जसले लाटोले नि भन्छ कि हामी 63 खर्ब आम्दानी गरेर देशलाई छिटो समृद्ध बनाउन सक्छौँ, यो बेचेर काम छैन।
हो।
अब त्यो तपाईँले भनेको 63 खर्बको आम्दानीले त अझ अरू कुरा पनि हुने भयो क्या यहाँ। त्यो रोजगारी पनि पाउने भए मान्छेले डाटा सेन्टर चलाउँदाखेरि, होइन र?
हो त।
अनि प्रसारण लाइनबाट हामीले जे खर्च बिहोर्नु पर्थ्यो अथवा जति लस हुन्थ्यो त्यो लस पनि नहुने भयो, किनभने यहाँले भनेको उत्पादन क्षेत्रको नजिकै डाटा सेन्टर खुल्छ, लस पनि छैन,
खोल्न सकिन्छ, ट्रान्समिसन लाइन चाहिँदैन, तपाईँ नयाँ आयोजना बनाउँदै हुनुहुन्छ भने नयाँ आयोजनासँगै डेटा सेन्टर बनाइदिनुहोस्, बिटकोइन माइन गर्न थाल्नुहोस्।
त्यो पनि चाहिँदैन।
अब बिटकोइनको कुरा चाहिँ कस्तो भने सेयर बजार जस्तो भाउ घटबढ भइरहन्छ नि, यो घटिरहेछ बढिरहेछ। अब 6-7-8 महिना अगाडि 1,10,000 पुगेको थियो, अहिले 80,000तिर हाराहारी छ, फेरि घट्न सक्छ, यो निश्चित चाहिँ छैन। तर अर्को निश्चित छ तपाईँ के भने यो तपाईँको तथ्याङ्क प्रशोधन र आर्टिफिसियल इन्टेलिजेन्स ट्रेनिङ, त्यसको लागि तपाईँको अहिले संसारमा बिजुली माग धेरै बढी छ। फेरि यो पहिले हामीले कुरा गरेर हो, यो अमेरिकाको राजधानी वासिङटन डिसीसँगैको राज्य भर्जिनिया भन्छ, त्यो भर्जिनियामा एउटा उपत्यका छ जहाँ चाहिँ तपाईँको धेरैवटा डेटा सेन्टर छ। अनि त्यो ठाउँमा नयाँ डेटा सेन्टर खोल्नलाई बिजुली लाइन पाउन 7 वर्ष कुर्नुपर्छ,
भने नयाँ डाटा सेन्टरको लाइसेन्स भनौँ न, लाइसेन्स पाउन त्यो ठाउँमा खोल्न, बिजुली पाउन
बिजुली पाउन। हाम्रो त त्यो समस्या भएन। त्यसैले अब यदि हामीले डेटा सेन्टर खोलेर बिटकोइन माइन पनि गर्ने, अझ मुख्यतया यो तथ्याङ्क प्रशोधन र तपाईँको आर्टिफिसियल इन्टेलिजेन्स ट्रेन गर्न दिने हो भने त अझ आम्दानी 131 खर्ब हुन्छ,
झन् बढी।
झन् बढी। किन उता त हाहाकार छ संसारभरि नै। अझ अमेरिकामा त अहिले कस्तो छ भने विडम्बना, कुनै पनि अब बस्ती नजिकै अथवा कुनै पनि टोल छिमेकमा कुनै पनि राज्य प्रान्तमा डेटा सेन्टर खोल्न भन्यो भने विरोध गर्छ, किनभने यसले बढी बिजुली खान्छ र पानी खान्छ। नेपालमा न पानीको समस्या न बिजुलीको समस्या। यो हामीलाई त यो के अरे कम्पेरिटिभ एडभान्टेज भन्छ नि, हामीलाई यो तुलनात्मक लाभ छ। यो बढी बिजुली उत्पादन हुने बर्खामा, बर्खामा पानी त छ्यालब्याल हुन्छ, बिजुली पनि छ्यालब्याल भयो। त्यसले गर्दाखेरि यो बालेन सरकारले, तपाईँले अघि के अरे अर्थमन्त्रीको नाउँ लिँदै हुनुहुन्थ्यो, अमेरिकामा केही पढ्या ओर्या ती काम गरे इत्यादि हुनाले उसलाई पठाइदियौँ। त्यहाँ जो डेटा सेन्टर खोल्न बिजुली नपाएर तडपिरहेछ उसलाई नेपाल आउनुहोस्, हामी डेटा सेन्टर दिन्छौँ, तपाईँ आफ्नो तथ्याङ्क प्रशोधन गर्नुहोस्, आफ्नो आर्टिफिसियल इन्टेलिजेन्स ट्रेन गर्नुहोस्, हामीलाई रोयल्टी दिनुहोस्। यो डेटा सेन्टरमा तपाईँको यो जिपियु our भन्छ, ग्राफिक प्रोसेसिङ युनिट, एउटा ग्राफिक प्रोसेसिङ युनिट 1 घन्टा चलाउँदाखेरि एक ताका $5 पुगेको थियो युनिट एक एउटाको, अहिले $2मा झरेको छ अरे। ठिकै छ, हामी $1 मात्रै लिउँ न, भनौँ न, हामी $1मा तिमीलाई तथ्याङ्क प्रशोधन पनि गर्न दिन्छौँ, आर्टिफिसियल इन्टेलिजेन्स ट्रेन गर्न दिन्छौँ, ल आओ भन्यो भने 131 खर्ब आम्दानी हुन्छ। 4 खर्ब पछाडि किन लाग्ने? अझ
4 खर्बको पछाडि किन लाग्ने भन्दाखेरि के देखियो भने यहाँ जस्तो रत्न संसार श्रेष्ठले हिसाब गरेर यहाँले तथ्याङ्कमै तथ्यमै हिसाब प्रस्तुत गरिदिनु भयो। हामी सोध्ने मान्छे पनि दङ्गै छौँ, यो सुनेर बुझ्ने मान्छे पनि दङ्गै हुनुहुन्छ। तर यहाँको बहुसङ्ख्यक मान्छेहरू छ नि, जो भोटर छ, जो समर्थक छ, जसले यिनीहरूको सङ्गठनमा काम गर्छ, तिनीहरूले सुन्दैनन् र उनीहरू के मात्रै ध्यान दिन्छन् भने मेरो सरकार अथवा मेरो पार्टीको सरकार भनेर 4 खर्बमा त इन्डियामा बिजुली बेचिया छ भाषण गर्छन् गाउँतिर, अनि गएर थपडी पटर पार्छन्। तपाईँले भनेको जस्तो यो 63 खर्बमा चाहिँ डाटा सेन्टर चलाउने अथवा बिटकोइनको कुरा गर्ने अथवा 131 भन्नुभयो होइन, 131 खर्बमा चाहिँ तपाईँको तथ्याङ्क आर्टिफिसियल इन्टेलिजेन्स र तथ्याङ्क प्रशोधनको त्यो कुरा भन्ने भने के हुन्थ्यो यो त बुझ्नै सकेन क्या मान्छेले, नेपालको मान्छेले।
अथवा 131 खर्ब, 131 खर्ब तथ्याङ्क प्रशोधन र आर्टिफिसियल इन्टेलिजेन्स होइन।
नेपालको मान्छेलाई अहिलेसम्म के कुरा मात्रै सिकाइयो भने हामीसँग पानी प्रशस्त छ। अझै मैले अनौपचारिक सोधेको थिएँ यहाँलाई, हरिमान श्रेष्ठले भन्नुभयो भनेर जसरी चर्चा गराइएको छ नेपाल जलस्रोतको दोस्रो धनी देश हो, 83,000 मेगावाट बिजुली यहाँ निकाल्न सकिन्छ भनेर त्यही जनताको दिमागमा छ। र हामी जलस्रोतका दोस्रो धनी देश हौँ, अरू केही गर्नु पर्दैन, भारत र बङ्गलादेशले बिजुली बेचेरै खुट्टा पसारेर खान पाइन्छ भन्ने छ। अनि यो कुरा कसले पुर्याइदिने त? हेर्नुहोस् त, न सरकारलाई थाहा छ, न मन्त्रीलाई थाहा छ, न प्रधानमन्त्रीलाई थाहा छ, यस्तो छ।
उमेशजी, यसो पहिलो कुरा त सर्वसाधारण कुरा गर्नुभयो, उनीहरूले नबुझ्नु आश्चर्य होइन। उनीहरू त अब अहिले के भए एल्गोरिदम यो अब सामाजिक सञ्जालमा जे आयो त्यही लैलैमा लाग्छन्। तर अब चाहिँ यो बालेन्द्र शाहले, विराज भक्त श्रेष्ठले यो टकटकाएर दिएको कागज एकातिर राख पन्छाएर यो कुरा सुन्नु पर्यो।
यो सुन्नु पर्यो।
अनि यो तपाईँ म अहिले बसेकै यही कारण हो भने बालेन्द्र शाहको सरकारका बालेन्द्र शाह आफैले, उहाँको ऊर्जा मन्त्री, अर्थमन्त्रीहरूले यो कुरा बुझ्नु पर्यो, यो बाटो लाग्नु पर्यो।
यति गरेपछि त न विदेशीसँग मुखमा बिगारेर भिख माग्न पर्यो पैसाको, न उहाँहरूले आउँदा बित्तिकै 28 अर्बको ऋण स्वीकृत गर्नुभएको थियो नि, न ऋण माग्न पर्यो। आफै हामी खुट्टामा आफ्नै खुट्टामा भर पर्दो रहेछौँ नि त।
होइन, अझ यही नै तपाईँको ट्रेन जाने हो भने हामी कुनै दिन आयकर मुक्त देश हुन सक्छौँ। जनतासँग आयकर नलिने, संसारमा 18-20 वटा देशमा आयकर लाग्दैन
भने विश्वका सबैभन्दा सुखी जनता कहाँ छन् भनेर खोज्दा नेपालमा भेटिने स्थिति हुँदो रहेछ नि।
हुन्छ।
तर आज सबैभन्दा दुखी जनता, सबैभन्दा पीडित जनता कहाँ छन् भने नेपालमा छन्।
तर उमेशजी, हामीले अघिल्लो पटक बालेन्द्र शाह चाहिँ सिङ्गापुरको ली क्वान you बन्न सक्छ भनेको थियो नि, हो, उसले त्यो कुरा चिन्तन मनन गरेर कदम चाल्यो भने त सम्भव छैन, असम्भव छैन।
एकदम। तर सर, तपाईँ त यति लामो समयदेखि आफ्नो पेसा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट भए पनि जलस्रोतमा यति किताबै लेख्नुभयो, यति विज्ञता हासिल गर्नुभयो, यत्रो छलफल भए, म जस्ता थुप्रै सञ्चार माध्यममा यहाँले छलफल गर्नुभएको छ, थुप्रै फोरमहरूमा बस्नु भएको छ, थुप्रै विज्ञसँग कुरा गर्नुभएको छ, यति चिच्याउनु भएको छ, यति कराउनु भएको छ, घाँटीका नसा फुल्ने गरी भनिराख्नु भएको छ। यो कुरा न हिजो काङ्ग्रेसले सुन्यो, न एमाले सुन्यो, न राप्रपाले सुन्यो, न माओवादीले सुन्यो, न रासोपाले सुन्दैछ, सुन्ला आशा गरौँ। किन कसैले सुनेन र देश धनी बनाउने बाटो किन रोजेन? कतै विदेशी षड्यन्त्र अथवा छिमेकी राष्ट्रहरूले नै यो हुन नदिया हो कि, यहीँबाट नजानेर हो कि, अथवा कसैको प्रभाव र दबाब हो, के हो यो खास?
तपाईँको भनाइलाई म दुई तिनवटा टुक्रा गर्छु। एउटा कुरा चाहिँ के भने नेपालको कर्मचारी तन्त्रमा बहुसङ्ख्यक चाहिँ भारतमा शिक्षित दीक्षित छन् र उनीहरूलाई के भनिएको छ भने तुम लोग हमको बिजुली निर्यात करो, हम तुमको समृद्ध बना देंगे, एब्स्ट्र्याक्टमा कि अमूर्तमा। अनि कर्मचारी त्यही नै मन्त्र जपिराखेको हुन्छ। म अहिले पनि देख्छु पूर्व सचिवहरू अहिले पनि फेसबुकमा लेखिरहेछ, निर्यात गरौँ निर्यात गरौँ भनेर। ए बाबा, हिसाब किताब मसँग छ। त्यसैले अब अनि अर्को पाटो त के भने अब ठिक छ, पञ्चीहरू पनि बुद्धि भ्रष्टै भएको थियो। त्यति बेला तपाईँको इनोभेटिभ टेक्नोलोजी आएको थिएन, इन्टरनेट आएको थिएन, औद्योगिकरण मात्रै सम्भावना थियो, औद्योगिकरण उनीहरूले गरेनन्। अहिले त इनोभेटिभ टेक्नोलोजी आइसक्यो नि, बिटकोइन माइनको कुरा आइसक्यो, डेटा प्रोसेसिङको कुरा आइरहेछ, तपाईँ आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आइरहेछ भने अब त तपाईँको बालेन्द्र शाहको सरकारले यो कुरा सोचेर मन गरेर कदम त चाल्नु पर्यो नि। देश समृद्ध बनाउनु त मौका उसलाई छ नि, इतिहासमा नाम लेखाउनु मौका उसलाई छ नि।
हिजोकै बाजे हजुरबा हजुरआमाहरूले जे गर्नुभयो त्यही उहाँहरूले फलो गरे जस्तो देखियो क्या यहाँ आउँदाखेरि।
अनि यो चाहिँ त्यही देखियो। त्यो दीपक खड्काले बनाएको मार्गचित्रलाई उहाँले रणनीति बनाउनु भयो, त्यो गलत हो, यसलाई च्यातेर फ्याँक्नुहोस्, यसलाई च्यातेर फ्याँक्नुहोस्, सरकारले फ्याँक्नु पर्यो। र अब चाहिँ बिजुलीको देशको हितमा कसरी सदुपयोग गर्ने,
यो बिजुली बेच्ने कुरा नि सबैभन्दा बढी यो हामीले कसैप्रति आग्रह र पूर्वाग्रह राखे पनि होइन। जब कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बन्नुभयो, उहाँ सेलिब्रेटी जस्तो पनि हुनुभयो एक प्रकारले, अहिले त नेता हुनुभएको छ क्यारे, उहाँ त एकदमै यो देशको सुपरस्टार जस्तो हुनुहुन्थ्यो क्या। जहाँ गएर उहाँ बोल्नुभयो, उहाँ जे गर्नुभयो त्यो यहाँका मान्छेले पुरै अद्वितीय दैवीय शक्ति जस्तो मानेका थिए। सबभन्दा बिजुली बेचेर पैसा आउँछ भन्ने न्यारेटिभ उहाँले क्रिएट गर्नुभएको छ क्या पछिल्लो समय। मैले यति बिजुली बेचेँ उति बिजुली बेचेँ भनेर हिसाब किताब दिने बाहेक उहाँले के गर्नुभयो र?
त्यही भएर त अहिले कहाँ हुनुहुन्छ सोचौँ न, अहिले कहाँ पुगेका छन्।
अन्यथा नलागोस् यो।
अनि त्यो छोडौँ, त्यो उनीले के गरे त्यसलाई छोडौँ, होइन, उनी पनि त्यही पहिलाकै तपाईँको यो के सोमसँग सपनाको पछि लागेका मान्छे परे नि त।
होइन, बिजुली बेच्ने कुराको कुरा गरेँ क्या मैले,
उनी पनि त्यही भाष्यमा विश्वास गर्ने, पञ्चायतकालदेखि भाष्यमा विश्वास गर्ने मान्छे परे नि। अब सायद उनलाई इनोभेटिभ टेक्नोलोजीको बारे ज्ञान थिएन कि, तपाईँको बिजुलीको तपाईँको यसरी सदुपयोग गर्न सकिन्छ भन्ने ज्ञान थिएन कि।
तर उहाँले थिएन त कहिले भन्नु भएन, बेचेरै धनी गराए, मैले यति बेचेँ यति घाटा चाहिँ मैले विद्युत प्राधिकरणको कम गरेँ भन्नुभएको थियो। अब मैले भन्न खोजेँ, बालेन शाहले त सबै कुरा क्रम भङ्ग गर्नु भएको छ नि एक प्रकारले भन्यो भने।
हो, म त्यहीँ आइरहेको छु, मैले भने नि त्यही हो।
हो।
अब बालेन्द्र शाहले
यहाँ विद्युतमा क्रमभङ्ग गर्नु पर्यो, अब बेचेर होइन खपत गरेर धनी भइन्छ भन्ने कुरो हो।
गर्नु पर्यो, खपत गरेर, अथवा उहाँले एक्सप्लोर गर्नु पर्यो, बेच्दा धनी हुन्छ कि खपत गरेर धनी हुन्छ। मैले त विकल्प हिसाब दिएँ र उहाँले मलाई च्यालेन्ज गर्न सक्नुहुन्छ, हिसाब मिलेन भन्न सक्नुहुन्छ। उहाँको त छ नि टिम र थिङ्क ट्याङ्क छ नि, थिङ्क ट्याङ्क राखेर तपाईँ मलाई च्यालेन्ज गर्नुहोस्, हिसाब मिलेन भन्नुहोस्, मलाई देखाउनुहोस् हिसाब मिलेन भने अफकोर्स तयार छु।
मिलेन भने तपाईँ करेक्सन गर्न तयार हुनुहुन्छ।
मैले त यत्रो किताबै प्रकाशित गरिसकेँ, मलाई चुनौती दिनुहोस् न। तर मेरो कहने तपाईँको जुन भन्नुभयो क्रमभङ्ग चाहिँ उहाँले गर्नु पर्यो। यो पञ्चायतकालदेखिको यो सोमशरण सपनाको पछि अब लाग्नु भएन, अब क्रमभङ्ग गर्नु पर्यो। यो जुन के अरे ओलीको मार्गचित्रलाई रणनीति बनाएर होइन, अब चाहिँ क्रमभङ्ग गरेर नेपालमा उत्पादन हुने जलविद्युत कसरी नेपालमा उपयोग गरेर नेपाल समृद्ध बन्छ भन्ने लाग्नु पर्यो है।
अब यहाँले अघि जासोमा आउनुभयो।
यो एउटा बाँकी छ। अब तपाईँको अर्को बाँकी के भन्दाखेरि अब यो डेटा सेन्टरहरू त मैले भने नि तपाईँको जलविद्युत केन्द्र सँगसँगै राखे पनि भयो अघि, तर अब यो अब दिगो चाहिँ के हुन्छ त भन्दाखेरि औद्योगिकरण। यो युएसएडको रिपोर्ट हो यो। यसले के भन्छ भने 1 युनिट बिजुली नेपालमा खपत भयो भने नेपालमा तपाईँको 86 अमेरिकी सेन्ट मूल्य वृद्धि हुन्छ। भने औद्योगिकरण गर्यो भने तपाईँको रोजगारी सिर्जना हुन्छ, उत्पादन वृद्धि हुन्छ, आयात प्रतिस्थापन हुन्छ, निर्यात वृद्धि हुन्छ, अनि यी सबै कहाँबाट राजस्व राज्यलाई प्राप्त हुन्छ। यो जुन यो हामी अर्थशास्त्र मल्टिप्लायर इफेक्ट भन्छौँ क्या, मल्टिप्लायर इफेक्ट हुन्छ।
हजुर,
अब यसको अब अमाउन्ट पनि हेर्नुहोस्, तपाईँको 75 खर्ब हुँदो रहेछ। अर्थतन्त्रमा 75 खर्ब रुपियाँ मूल्य अभिवृद्धि गर्ने कि 4 खर्ब रुपियाँमा बिजुली बेच्ने, यो फरक बुझ्नु पर्यो। अब औद्योगिकरण त दिगो हुन्छ, त एक्चुअली उद्योग स्थापना गरेपछि वर्षौँ दसौँ बिसौँ वर्ष चल्छ, रोजगारी दिइरहेको हुन्छ। यो फेरि यो बालेन शाहकै तपाईँको आश्वासन, विदेशमा रोजगारी गएकालाई फर्काउने भन्नुभएको छ नि, यसो गरेर फर्किँदैन। फर्किने त उद्योग कलकारखाना स्थापना गरेर हो। यसमा अर्को म यो आर्थिक सूचक तपाईँलाई बताउँछु। नेपालमा यो कुल ग्राह्य उत्पादनमा उद्योग क्षेत्र योगदान 12% मात्रै छ। भारतको 25, अब तपाईँको बङ्गलादेशको 35, भुटानको 49% छ। विदेशीलाई फर्काउँछु मात्रै भनेर फर्काएर कहाँ गर्ने, के गर्ने, काम रोजगार दिन सक्नुपर्ने। रोजगारी सिर्जना त उद्योगले गर्छ। बिजुली तपाईँको 753 पालिकामा औद्योगिक स्तरको तपाईँले पुर्याउनु भयो भने कसैले कुटीर उद्योग खोल्ला, कसैले घरेलु उद्योग खोल्ला, कसैले सानो उद्योग खोल्ला, औद्योगिकरण हुन्छ, रोजगार सिर्जना हुन्छ, उत्पादन वृद्धि हुन्छ, आयात प्रतिस्थापन हुन्छ। यो जुन यो क्रमभङ्गमा हामी अहिले आयातमाथि परनिर्भर छौँ भने देशमा औद्योगिकरण भयो भने त आयात गर्नु परेन नि। त्यसरी नै तपाईँको देश समृद्ध हुन्छ। अब अर्कोमा जाउँ। अनि अब यो अहिलेको रणनीतिमा के बनाएको छ भने अब अहिले तपाईँको प्रति व्यक्ति बिजुली खपत 395 युनिट छ यति बेला, गत आर्थिक वर्ष 395 युनिट थियो।
यति बेला
अब चाहिँ 1500 युनिट पुर्याउने रे। होइन, म भने यो म लक्ष्मी प्रसाद देवकोटालाई सम्झिन्छु, उनले भनेका छन् उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक।
उडी छुनु चन्द्र एक
किनभने म फेरि अर्को आँकडा दिन्छु, अहिले उहाँहरू भारतमा बेच्ने भनिरहनु भएको छ। भारतमा अहिले नै तपाईँको 1300 युनिट छ प्रति व्यक्ति खपत। हामीबाट किन अझ उसको प्रति व्यक्ति खपत बढ्छ। अझ सिङ्गापुर 9000 तपाईँको 300 600 चान्चुन युनिट छ, अझ भुटानको त 12,000 युनिट छ। हामीले लक्ष्य त्यो गर्नु पर्यो नि। अझ अब त्यही भन्नुहोस् न, अहिले जुन यो 13,500 आन्तरिक खपत 15,000 निर्यात भन्यामा त्यो 15,000 पनि आन्तरिक खपत गऱ्यो भने प्रति व्यक्ति खपत तपाईँको 1800 युनिट हुने रहेछ नेपालमा।
नेपालमा 28,000 नै
त्यो पनि कम हो। 28,500 मेगावाट नै नेपालमै उपयोग गर्यो भने तपाईँको 1800 युनिट मात्रै हुन्छ प्रति व्यक्ति खपत।
नेपालमा खपत गरियो भने
त्यो धेरै कम हो। आज 10 वर्षपछि बल्ल 1800, जहाँ कि आजको 10 वर्षपछि तपाईँको भारतमा 2500 युनिट गर्छु भनेर लगिरहेछ र त्यसो गरी नेपालको बिजुली किन्छु भनिरहेछ। भारतले चाहिँ नेपालको बिजुली किनेर प्रति व्यक्ति खपत बढाउने, हामी चाहिँ आफ्नो प्रति व्यक्ति खपत बढाउनु सट्टा भारतले निर्यात गर्ने, यो उल्टो बुद्धि भयो। समस्या त्यहाँ पर्यो।
खपत फेरि जबरजस्ती म यति पुर्याउँछु उति पुर्याउँछु भनेर नि भएन। सरकारले त्यो अनुसारका संरचना पनि बनाउनु पर्यो विद्युत खपत हुनलाई। अब मैले अहिले जति खपत गरिरहेको छु, अबको 10 वर्षमा मलाई त सरकारले भनेअनुसार त 1500 पुर्याउनु पर्यो होइन? 1500 पुर्याउनलाई त एकजना नागरिकका लागि उसले त्यही अनुसारको संरचना पनि त बनाउनु पर्ला नि।
होइन।
अब 10 वर्षमा यति पुर्याउँछु मात्रै भनेर भएन क्या, त्यो अनुसारको यहाँ विकास पनि हुनु पर्यो, मैले विद्युत कन्ज्युम गर्न सक्नु पर्यो। जस्तो बर्खामा हेर्नु त कति बिजुली खेर जान्छ हाम्रो।
उमेशजी, मैले त्यो बिटकोइन उत्खननको कुरा गरेँ नि, बर्खामा खेर जाने बिजुलीले बिटकोइन उत्खनन गर्न सकिन्छ, बिटकोइन माइन गर्न सकिन्छ। भुटानले त्यही गर्यो। भुटानले तपाईँको 2023मा 3 करोड डलरको बिटकोइन बेचेर कर्मचारीको तलब 65% बढायो। अहिले भुटानसँग 1 अर्ब डलरको बिटकोइन मौजदात बाँकी छ। उसलाई जति बेला पैसा आवश्यक हुन्छ त्यति बेला उसले बेच्छ है। तर तपाईँले भनेको कुरा म फर्किन चाहन्छु। अब खपत बढाउने भनेर तपाईँले अब त्यो बिजुली भएको चाहिँ खाने त होइन नि,
10 वर्षमा तैँले यति खपत गर्नै पर्छ भनेर पनि गर्न सकिँदैन।
होइन नि, त्यो होइन नि। के गर्नु पर्यो भने अब तपाईँ भन्नु, तपाईँ अब यो चुरो कुरो टिभी चलाउनु, त्यसमा केही बिजुली खपत भइरहेछ। अब यतिखेरको यो बिजुली त भारतबाट आएको हो नि त, यो तपाईँले बाले बिजुली भारतबाट आएको, नेपाली बिजुली होइन यो। अहिले तपाईँको बर्सात सुरु भएको छैन, बर्सात सुरु भएपछि मात्रै छेदो खेलो हुने हो होइन। त्यसकारण यो त्यो पूर्वाधार संरचना विस्तार गरेर तपाईँको 753वटै पालिकामा अधिकरण गर्यो भने त ऊ खपत बढ्छ नि,
हो, 10 वर्षमा त्यतातिर पनि ध्यान दिनु पर्यो सरकारले।
त्यो जरुरी छ। त्यसको लागि त्यो नक्सा मैले राखेको छु त्यहाँ। अब त्यो अहिले चाहिँ यो पनि फेरि यही तपाईँको काङ्ग्रेस एमालेहरूको तपाईँको गलत काम के गरिरहेको छ भन्दाखेरि नेपाललाई चाहिँ 6 थुने गाई बनाएको छ।
4 थुने त हो, 6 थुने भने 2 थुन फेरि कहाँबाट थप्छ?
थुन अब यो के भने यो महाकाली कर्णाली नदीकोबाट उत्पादन बिजुली एउटा दोदोधराबाट अत्तरी के अरे बरेली, अर्को तपाईँको दोदोधरा र अत्तरियाबाट बरेली लैजाने दुईवटा थुन त्यो भयो। अनि अर्को थुन भेरी नलगाड आदि नदीहरूको बिजुली तपाईँको दाङको फुलबारीबाट लखनऊ। योजना पनि त्यसरी बनाएको छ। त्यो ट्रान्समिसन डेभलपमेन्ट प्लान भन्ने छ, मैले त्यसको कभरको फोटो दिएको छु। अब गण्डकी नदी, गण्डकीको सहायक नदीहरू, त्यसमा उत्पादित लगभग सबै बिजुली तपाईँको बुटोलबाट गोरखपुर नै पठाउने 5-4वटा भयो। अनि सप्तकोशीको, सप्तकोशी अब सहायक नदी थुप्रो छ नि, दुधकोशी, तामाकोशी इत्यादि। केही चाहिँ तपाईँको ढल्केबरबाट मुजफ्फरपुर, केही दुबईबाट पूर्णिया, यसरी 6वटा थुन भएको नेपाललाई गाई बनाएको छ। त्यो नेपालले बनाएको प्लान हो त्यो। अब त्यसलाई चाहिँ खारेज गर्नु पर्यो। त्यसलाई अहिलेको बालेन्द्र शाह सरकारले त्यो ट्रान्सपोर्ट सिस्टम डेभलपमेन्ट प्लान खारेज गरेर के गर्नु पर्यो भने जस्तै अहिले तपाईँको यो मध्य पहाडी के लोकमार्ग भन्छ नि, पूर्व पश्चिम त्यहाँ 400 मेगा के अरे किलो भोल्टको केभीको प्रसारण लाइन त्यहाँ बनाउनु पर्यो। अनि त्यसपछि उत्तर दक्षिण ठाउँ ठाउँमा 220 किलो भोल्ट बनाउनु पर्यो।
यो 6वटा थन चाहिँ वैज्ञानिक भएन होइन, उपयुक्त छैन।
यो त औपनिवेशिक दोहन गर्ने तरिका भयो।
उसकै नीति, उसकै रणनीति र उसकै दबाबमा हो यो गरे,
कस्तो छ म तपाईँलाई बताउँछु के भएको थियो भने 2014 सन् 2014मा तपाईँको पावर ट्रेड एग्रिमेन्ट भएको थियो भारतसँग।
अथवा
अनि त्यो भएपछि त्यसको त्यो एग्रिमेन्टको प्रावधान अन्तर्गत एउटा जोइन्ट टेक्निकल टिम खडा गरेका थिए। त्यो जेटिटीमा 3 जना नेपाली 3 जना भारतीय थिए। ती 6 जना मिलेर यो बनाएको।
हाम्रा पनि उतै मिले,
अब त्यही भन्नु पर्यो होइन। सोचै भारतलाई बिजुली बेचेर धनी हुन्छ भन्ने भ्रममा
अरू त सोचै छैन, त्यो बाहेकको विकल्पको त कुरै भएन यहाँ।
सोचै भएन, त्यो कुरै भएन।
समस्याको जडै त्यो भयो। अनि अब अहिले अब तपाईँको के अरे अब यो बालेन्द्र शाह सरकारले चाहिँ त्यो त्यसरी नेपाललाई यो छ तुने गाई बनाएको त्यो रद्द गरेर, जस्तै अब क्रमभङ्ग गरेर, अब जस्तै एमसिसी, अब एमसिसी तपाईँको 55 करोड डलर मागेर ल्याउने अमेरिकासँग, अनि सस्तो बिजुली भारतलाई बेच्नेको लागि बुटोलबाट तपाईँको गोरखपुरसम्म लैजाने, त्यो गलत भयो।
भनेको अघि हामीले भनेको जस्तो क्रमभङ्ग गरेर गोरखपुरसम्मै छ नि त्यो त।
ठिकै छ, त्यो 55 करोड आएको छ, त्यही सदुपयोग गरेर नेपालभित्रै 400 केबीको लाइन यो के अरे मध्य पहाडी लोकमार्गबाट 400 केबीको लाइन बनाइदिनु, अनि 220 केबीको लाइन उत्तर दक्षिण भगाएर बनाउनु, अनि 132 केबी बनाउनु, अनि तपाईँको 66 केबी 33 केबी बनाएर हरेक 753 पालिकामा तपाईँको कमसेकम 132 केबी सकिन्न भने 66 केबीको लाइन पुर्याइदिनु, अनि स्वतःस्फूर्त रूपमा उद्योगहरू स्थापना हुन्छ नि उमेशजी। यो बिजुली त खाए खा नघिच नखाए घिच भनेर दिने कुरा होइन। अहिले त बिजुली नभएर उद्योग सञ्चालन भयो। मैले तपाईँलाई होङ्सी सिमेन्टको उदाहरण दिएँ। होङ्सी सिमेन्ट 3-4 वर्ष तपाईँको डिजेलले सिमेन्ट उत्पादन गर्दै थियो, बल्ल तल्ल हात खुट्टा जोडेर 30 मेगावाट पायो प्रसारण लाइन नभएर। अहिले उसलाई 50 मेगावाट चाहिएको छ, दिनु सकेको छैन। हो
भने बेच्नको लागि त हामीले प्रसारण लाइन पनि मजबुत बनाउनु पर्यो फेरि है।
पर्यो हो।
जस्तो डाटा सेन्टर गर्नु पर्यो अथवा एआईको काम गर्नु पर्यो अथवा बिटकोइनको काम गर्नु पर्यो भने त्यति धेरै खर्च पनि भएन।
यो एउटा विकल्प रूपमा विद्युत गृह नजिकै डेटा सेन्टर बनाउन सकियो, तर त्यो पनि एक किसिमको दिगो होइन नि। किनभने अब त्यो डेटा सेन्टर र तपाईँको मा बिटकोइन माइनिङ तथ्याङ्क प्रशोधनहरू त खेर जाने बिजुलीबाट गर्न सकिन्छ। तर मुख्यत्व जुन हामी फर्म इनर्जी स्पिल इनर्जी भन्छौँ, फर्म इनर्जी उद्योगमा लगाउनु पर्यो, उद्योग दिगो हुन्छ। अब डेटा सेन्टर धेरै तपाईँ रोजगार हुँदैन, त्यो अब अत्याधुनिक हुन्छ, अब सबै अटोमेटिक हुन्छ, सबै रिमोट कन्ट्रोल हुन्छ, 4-5 जना मान्छे भए पुग्छ। उद्योग भयो भने त लाखौँले रोजगारी पाउँछ नि उद्योगहरू। 753 पालिकामा तपाईँको उद्योगहरू फटाफट खुल्न थाल्यो भने
तर त्यसरी हामीले उद्योग खोल्यौँ भने फेरि यो अर्को बहसतिर जाला। मैले थोरै मात्रै जान्न खोजेको, प्रतिस्पर्धा गर्नुपर्ने छ चिनसँग, प्रतिस्पर्धा गर्नुपर्ने छ भारतसँग, हामीले उत्पादन गर्नुपर्छ थोरै जनसङ्ख्यामा। अब अर्थशास्त्रको नियमै छ, जति थोरैलाई उत्पादन गर्यो त्यति महँगो हुन्छ, जति धेरैलाई गर्नु पर्यो त्यति सस्तो पर्न जान्छ। हाम्रा उत्पादन चिनसँग प्रतिस्पर्धा गर्न सक्दैनन्, भारतसँग प्रतिस्पर्धा गर्न सक्दैनन्, उनीहरूको बिचमा हामी च्यापिन्छौँ। उद्योग त खोलौँला, त्यसको उत्पादित वस्तु फेरि निर्यात हुनु पर्ला, त्यहाँ छ नि फेरि गाह्रो।
होइन। अहिले नेपालको समस्या आयातले गर्दा हो, व्यापार घाटा आयातले गर्दा हो।
जस्तो अहिले केरा हेर्नुहोस् है, पछिल्लो समय अब फरक प्रसङ्ग लाग्ला, इन्डियाबाट ल्याएको केराभरि सबै गाडिदिँदाखेरि अथवा इन्डियाबाट ल्याएको केरालाई चाहिँ रोक्न खोज्दाखेरि भन्छन् है बाहिर, अब सत्य के हो यो बिचौलियाले के गरेका छन् थाहा छैन, नेपालको केरा महँगेर छुन नसकिने भएको छ, अनि जनताले योभन्दा त सस्तो केरा खान खोज्छ क्या फेरि।
तपाईँले म केराको अर्को एउटा उदाहरण दिन्छु। यो संसारमा अब हाम्रो पनि एउटा गणतन्त्र बन्यो नि, रिपब्लिक। संसारमा एउटा वाक्यांश छ बनाना रिपब्लिक, सुन्नु भएको छ?
सुनेको छु,
बनाना रिपब्लिक भनेको के भने कच्चा पदार्थ निर्यात गर्ने, बिजुली निर्यात गर्ने बनाना रिपब्लिकै बाटो हो। बिजुली उपयोग गरेर औद्योगिकरण गर्नुको सट्टा निर्यात गर्नु बनाना रिपब्लिकको बाटो हो। त्यो बनाना रिपब्लिकलाई बनाना रिपब्लिक किन भने उसले केरा उत्पादन गरेर निर्यात गर्थ्यो, उसले केही पनि औद्योगिक प्रयोग गर्छ। अहिले तपाईँ केराको कति थोक बन्छ, बिस्किट सुस्किट सबै थोक बन्छ
नबन्ने केही हुँदैन रहेछ।
हो। त्यसरी त्यस कारण अब यो तपाईँ के उदाहरण दिए हुनाले यो बिजुली यसरी निर्यात गर्नु भनेको नेपाल चाहिँ बनाना रिपब्लिक बन्ने बाटोमा जाँदैछ, त्यसलाई रोक्नु पर्यो।
त्यो रोक्ने अहिले त्यो हिम्मत भनेको बालेन शाहसँग चाहिँ देखियो के गर्न चाहने हो नि।
अब उसले सबै क्रम भङ्ग गर्दै आएछ, त्यसैले क्रम भङ्ग गर्ने मौका यही हो र जस लिने पनि मौका हो, श्रेय लिने मौका हो। उसको पालामा तपाईँको के अरे यो देउबा ओली सोलीको भन्दा बालेन्द्र शाहको पालामा चाहिँ देशले कायाकल्प गर्यो भनेर इतिहासमा नाम लेखिन्छ नि। फेरि अब तपाईँको यो बनाना रिपब्लिक अर्को एउटा बाटो छ।
हजुर,
तपाईँले यो मोनोपोली शब्द सुन्नु भएको छ,
मोनोपोली सुनेको छ, एकाधिकार।
एकाधिकार। मोनोपोलीको उल्टो के हुन्छ सुन्नु भएको छ?
मोनोपोलीको उल्टो एकाधिकार होइन, मोनोपोली भनेको एकाधिकार भयो।
विक्रेताको एकाधिकारलाई मोनोपोली भन्छ, खरिदकर्ता एकाधिकारलाई के भन्छ? मोनोप्सोनी भन्छ।
मुनोप छ नि।
अब यो अर्को खतरनाक बाटो हो के हामीले भारतलाई बिजुली निर्यात गर्नु भनेको एकल क्रेता हो, बङ्गलादेश भनेको त्यस्तै हो, किन उसैको नियममा उसैको ठाउँबाट जानुपर्छ। हामी एकल क्रेताको पासोमा फस्दैछौँ, मोनोपोली ट्र्याप। कुनै पनि बेला उसले भन्नुहोस् न, हामीले 15,000 मेगावाट निर्यात गर्ने बनायौँ, उसले तिमीहरू बिजुली मलाई चाहिँदैन लिन्न भन्यो भने हामी कहाँ पर्छौँ? प्रसारण लाइन बनायो, 6 थुन बनाएर, 6 थुन राखेर प्रसारण लाइन पनि बनायौँ,
हो हो,
उसले किन्दिनँ, अब हामीलाई चाहिँदैन, उसले परमाणु विकास गर्यो अरे भन्नु न, भन्यो भने हामी कहाँ पर्छौँ? त्यही फेरि नबिर्सनु, भारत भनेको असल छिमेकी मित्र होइन। भारतले अहिलेसम्म 4 पल्ट नाकाबन्दी लगाइसकेका छ अकारण, त्यो पनि दुईवटा त भूकम्प लगत्तै, उसमाथि निर्भर हुनै हुँदैन। मित्र राष्ट्र हो, उसलाई आफ्नै ठाउँमा राखेर मान सम्मान गर्नुपर्छ, भरोसा भर गर्नु हुँदैन, उसले फसाउँछ।
तर भरोसा छैन।
त्यही कारण अब भने नै उही कुरा है, तपाईँको औद्योगिकरण गऱ्यो भने 75 खर्ब अर्थतन्त्र मूल्य वृद्धि हुने छाडेर 4 खर्बमा किन निर्यात गर्ने? त्यो भारत जस्तो तपाईँको अविश्वसनीय तपाईँको क्रेतामाथि। अनि यसमा तपाईँको रणनीतिमा बुढी गण्डकी जलविद्युत आयोजनाको उल्लेख छ, त्यो पनि पहिलेदेखिकै हो, त्यसको लामो कथा छ, त्यो कथामा नलागौँ।
बुढी गण्डकी त आफै निर्माण गर्ने भनेर फेरि यिनीहरूले पनि घोषणा गरिसके।
अब यिनीहरूकोमा पनि छ, यसमा पनि मेरो
यो सधैँभरि यो चाहिँ यस्तो विषय भन्यो बुढी गण्डकी है, जो आए पनि त्यसलाई छोएकै छ, बिथोलेकै छ, गिजोलेकै छ।
होइन, फेरि क्रमभङ्ग गर्नुपर्ने बेला आयो। किनभने बुढी गण्डकी यदि आयोजना बनाउने हो भने तपाईँको नेपालको 63 वर्ग किलोमिटर जमिन डुबान पर्छ। वर्ग किलोमिटर, हेक्टर रोपनी बिघा होइन, डुबान पर्छ। अनि त्यो त्यति डुबाना पारेर तपाईँको जुन सुखामा आउने पानी हो, अहिले यिनीहरूले पहिलेदेखिको अब उहाँहरूले क्रमभङ्ग गर्नु होला, के सोध्छ, त्यो पानी भारतलाई निःशुल्क टक्राउने, जहाँ कि तपाईँको लेसोथोले यो क्युमेक पानीको दक्षिण अफ्रिकासँग $27,90,000 लिइरहेछ, पानीको मूल्य लिइरहेछ, पानीको मूल्य लिइरहेछ भने यो बुढी गण्डकीको यदि तपाईँको त्यसरी लिने हो भने, यसको पानीको मूल्य लिने हो भने, मोनिटाइज गर्ने भन्छ नि, हो भने 1 खर्ब 40 अर्ब लिनुपर्छ भारतबाट।
रोयल्टी उठाएको हामीले पहिलादेखि चर्चा गरिरहेको हो। तर त्यसको लागि त फेरि एग्रिमेन्ट हुनु पर्ला, सम्झौता हुनु पर्ला, त्यसै त दिँदैन होला। भएकै कुरा त धोका दिन्छ, अघि हामीले चर्चा गरिसक्यौँ,
त्यही त भने नि, त्यसकारण यसलाई 1200 मेगावाट किन बनाउनु पर्यो? तपाईँको 63 वर्ग किलोमिटर किन डुबाना पार्ने, किन विस्थापन गर्ने, सानो बनाउने नि नेपाललाई।
नगर्ने त्यो काम।
नेपालको जुन तपाईँको के अरे बारा, चितवन, नवलपरासीमा सिँचाइ गर्न पुग्ने गरी पानी आउने गरी बनाउने, उसँग झगडा गरेर पनि परेन। तर फेरि के भने हामीले हाम्रो नेपालभित्रमा सिँचाइ गर्न पुग्ने गरी त्यो आयोजना बनायो भने मोदी कुदेर यहाँ आउँछ, हात जोड्छ, होइन होइन 1200 नै बनाऊ, हामी पानीको पैसा दिन्छौँ भन्न आउँछ।
तर हामी त्यो पनि गर्न सकेका छैनौँ।
बालेन्द्र गर्नु पऱ्यो नि, गर्न सक्छ नि, यो त क्रमभङ्गको कुरा गर्दैछौँ हामी,
हामीले त भन्न खोजेका छौँ बालेनले जहाँ जहाँ क्रमभङ्ग गरे, अब विद्युतमा पनि क्रमभङ्ग गर्नु पर्यो, जलस्रोतमा क्रमभङ्ग गर्नु पर्यो।
गर्नु पर्यो, यति हो।
हाम्रो यति हो कुरो। यहीका लागि यहाँ दुःख पाएर यहाँसम्म आउनुभयो हो नि त, अरू के थियो र हामीलाई?
हो त। अब यो तपाईँको आँकडा नै हेर्नुहोस् न, अब बिजुली यदि त्यसबाट बिजुली निर्यात गर्ने हो, बेच्यो भने पौने तपाईँको 19 अर्ब रुपियाँ हुन्छ, पौने 19 अर्ब रुपियाँ हुन्छ।
हजुर,
अब पानीको मूल्य मैले पनि 1 खर्ब 40 करोड 40 अर्ब हुन्छ बुढी गण्डकी।
बुढी गण्डकीबाट यसो यो तरिकाले हिसाब कुल माइनमा कसरी गर्दै नगर्ने भयो क्या, खालि बिजुली बेच्ने मात्रै छ कुरो।
अरे उमेश, त्यही भएर त हामी तपाईँ र म चाहियो नि त।
यो कुरा पुगोस् हाम्रो प्रधानमन्त्रीको कानमा।
त्यसैको लागि हामी जुट्या छौँ, त्यसैको लागि हामी जुटेका छौँ। अब के भन्छ, हामी यो म नै ट्विटरमा बालेन शाहलाई ट्याग गर्छु, विराज भक्तलाई ट्याग गर्छु, हेर्छन् हेर्दैन ठिकै छ।
तर एकचोटि सरले भेटेर भनिदिनु पर्यो क्या यो कुरा। मैले अस्ति पनि भनेको थिएँ, मैले म किन भन्ने भन्नुभयो यहाँले?
अब उमेशजी त्यसो होइन, आजको मितिमा मैले भेट्न खोजेँ भनेर निवेदन पठाएँ भने उपेक्षा गरिन्छ।
तपाईँको समाचारै बनाएको छ, सिंहदरबारभित्र गएको तपाईँले लेखा स्टार्टअप पुरानै तरिका रहेछ भनेर लेख्नु भएको, अब सञ्चार माध्यममा समाचार बनेर आइरहेको थियो स्टार्टअप।
समाचार बन्यो, भाइरलै बन्यो, त्यो त त्यो भाइरलै बन्यो हगि। त्यसैले मैले निवेदन हालेर दरखास्त हालेर भेट माग्न जान्न।
यदि बोलाइयो भने तपाईँ सल्लाह दिन तयार?
बोलाइयो भने मात्रै होइन, यो मेरो मातृभूमिको लागि, मातृभूमिको समृद्धिको लागि, देश यो कायाकल्पको लागि गर्नको लागि, क्रमभङ्ग गर्नको लागि म चाहिँ निःशुल्क रूपमा एक रुपियाँ नलिकन, म एक रुपियाँ नलिकन उहाँहरूलाई मैले जाने बुझाए जति मैले सिकाएको छु नि उहाँहरूलाई सिटीमा दिन तयार छु।
यति कुरा क्लिक भयो भने नेपालीको भाग्य भविष्य क्लिक हुन्छ, बदलिन्छ। तपाईँ हाम्रो छोराछोरीले हामीले टाउकोमा 1 लाखभन्दा बढी ऋण बोक्नुपर्ने अवस्था हुँदैन, हामी ऋण तिर्छौँ।
मैले आयकर मुक्त देश बन्छ भनिरहेको नि होइन। यो त कस्तो भने जलस्रोत भनेको नेपालको भाग्यरेखा हो, तर चन्द्र शमशेरदेखि पशुपति शमशेरसम्म मातृका कोइराला, विश्वेश्वर कोइराला, गिरिजा कोइराला, शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड आदि इत्यादिले नेपालको हितमा जलस्रोत सदुपयोग गर्ने कहिले सोच ल्याएन।
प्रचण्ड,
चन्द्र शमशेरदेखि म चन्द्र शमशेरको एउटा उदाहरण दिन्छु, हेर्नुहोस्। यो शारदा बराजको कुरा जुन अहिले पुल थोत्रो छ, शारदा बराज बनाउने अनुमति दिँदाखेरि चन्द्र शमशेरले 4 वर्ष लगाए। 1916मा निवेदन दरखास्त चिठी आएको थियो भारतबाट, अङ्ग्रेजी लेखाएको थियो, त्यही भएर अङ्ग्रेजहरू उपनिवेश चलाइरहेको थियो। आएको 1920मा जवाफ पठायो, के भन्यो, मलाई चाहिँ सुखायामा 4.25 क्युमेक पानी देऊ र बर्खामा 13 क्युमेक पानी दियो भने, दिने हो भने म तिमीलाई निर्माण गरेर दिन्छु भन्यो
नेपालले
चन्द्र शमशेरले, नेपालले।
भन्यो नि,
तर सुगौली सन्धि अनुसार तपाईँको महाकाली नदी नेपालको एकलौटी हो। अहिले जुन लिम्पिया धुराको कुराहरू आइरहेछ नि, त्यो एकलौटी हो। सुगौली सन्धिले के भन्छ भने महाकाली नदी, काली नदीको एक्ज्याक्ट वर्ड चाहिँ काली नदीको पश्चिमी भूभाग चाहिँ परित्याग गरे। त्यो सुगौली सन्धिमा काली नदीलाई साझा पनि भनेको छैन, सीमा नदी पनि भनेको छैन। काली नदी तपाईँ भन्नुहोस् न, त्यो पर्खाल पारीको जग्गा तपाईँको भन्यो भने पर्खाल साझा भएन। पर्खाल साझा भने पर्खाल साझा भन्नु पर्यो नि। काली नदी साझा होइन। तर अब के, अब त्यो चन्द्र शमशेरले साझै माने पनि मैले आँकडा ल्याएको छु, तपाईँको सुखायामा 150 क्युमेक पानी बग्दो रहेछ औसत कुरा है, र बर्खामा 580 क्युमेक पानी बग्दो रहेछ। अब साझै माने पनि नेपालको अधिकार कति हुन्थ्यो? 75 क्युमेक र 790 क्युमेक हुन्थ्यो। चन्द्र शमशेरले 4.25 र 13 क्युमेक मात्रै माग्यो, गल्ती गरे। अब गल्ती गरेको कारण के भने यो पानीको मूल्य बुझेन। हेर्नुहोस्, म अब मेरो हिसाबले पानीको मूल्य तिन थरी, पानी तिन थरी हुन्छ। एक थरी पानी नदीमा प्राकृतिकमा बगेको, अनि बर्खामा बाढी उर्लिएर आउँछ, धन झन क्षति हुन्छ, सुखायामा कमिला दुगुर्ने हुन्छ। अब त्यो नदी किनारमा चाहिँ तपाईँले पानी बेच्न थाल्नु कसैले किन्दैन। तर अर्को पानी हामी त्यसलाई मूल्य अभिवृद्धि गरिएको पानी भन्छौँ। जस्तै तपाईँले बाँध बनाएर छेकेर पथान्तरण गरेर, जस्तै अब मेलम्चीको भन्नुहोस् न, मेलम्ची नदीको पानी पथान्तरण गरेर काठमाडौँ उपत्यका छिराएको छ। त्यो बहुमूल्य भयो किन लगानी परेको छ नि त्यहाँ। हो, त्यो दोस्रो किसिम भयो। साझा पनि त्यस्तै हो, लगानी त भारतले गर्यो, तर भारतले लगानी गरेर बनायो भन्दैमा आजीवन उसले पानी उपभोग गर्न पाउनु परेन नि। उसको लगानी उपर नहुन्जेलसम्म उसले निःशुल्क उपभोग गरोस्। उसको लगानी उठेपछि त नेपाललाई पानीको मूल्य तिर्नु पर्थ्यो नि। यो समस्या तपाईँको आज प्रधान त महाकालीसम्मै छ।
तर अब उसले पैसा किन तिरेन भनेर हामीले चाहिँ खबरदारी गर्नु पर्थ्यो नि त। अहिलेसम्म भारतले निःशुल्क पानी खाइरहेछ हाम्रो।
होइन, अब त्यो खबरदारी गर्न त अब तपाईँको
अब चन्द्र शमशेरदेखि पशुपति शमशेर हुँदै बिपीदेखि मातृका गिरिजादेखि शेरबहादुर हुँदै प्रचण्ड ओलीसम्म कसैले त्यो कुरा उठाएन।
हिम्मत गरेन,
अब बालेनले त्यो त्यहाँ पनि क्रमभङ्ग क्रमभङ्ग गर्नु
हिम्मत गर्नु पर्यो, गर्नु पर्यो। जस्तो भनौँ कोसीको पानी कुरा गर्नु, कोसी तपाईँको कति अब 60 झन्डै 70 वर्ष हुन लाग्यो होला, सिक्किम पानी लगिरहेछ, ठिकै छ, भारतले निर्माण गर्यो, भारतको लागत पर्यो, तर लागत उठेपछि त पैसा तिर्नु पर्यो नि। जस्तै लेसोथोले त पैसा लिइरहेछ नि,
हो।
सिङ्गापुरले त पानी किनिरहेछ मलेसियाबाट भने पानी एकदम बहुमूल्य हुन्छ।
त्यसमाथि अब मैले बुढी गण्डकीको कुरा गरिसकेँ। त्यसैले यो पानीको मूल्यको चाहिँ तपाईँको लिने सोच नभएर त्यसलाई अब बुढी गण्डकीमा त अब यो ट्याक्टिक्स भन्नुहोस् न, स्ट्राटेजी के भने अब तपाईँको भारतलाई झुकाउने हो भने नेपाललाई कति 1 लाख हेक्टर सिँचाइ गर्न पुग्ने गरी तपाईँको सुरुमा 200 मेगावाट अथवा 300 मेगावाटमा बनाउने भन्नुहोस्, बनाउन थाल्छु भनेर कागजपत्र तयार गर्नुहोस्, मोदी कुदेर आउँछ, कुदेर आउँछ।
मोदी आइहाल्छ
किन? म फेरि किन भन्छु? किनभने उसले अहिले जुन गण्डक बाँध छ नि, गण्डक बराजबाट भारतमा उत्तर प्रदेश र बिहारमा 25 लाख हेक्टर सिँचाइ गरेर राखेको छ हाम्रो पानीले।
हाम्रो पानीले
तर त्यो निःशुल्क, तर त्यो 4 महिना मात्रै, बर्खामा मात्रै, सुखाइमा पानी हुन्न नि।
निःशुल्क।
तर बुढी गण्डकी बन्यो भने त्यो 25 लाख हेक्टरमा अर्को 8 महिना सिँचाइ गर्न पुग्छ भने त्यो कमान्ड एरिया भन्छ सिँचाइको, त्यो भेगमा त अब सुन फल्छ नि त भारतमा। त्यसैले भारतको त अभिष्ट पूर्ति हुन्छ नि यो आयोजनामा,
के कारणले रोकिया छ त बुढी गण्डकी? कहिले चिनको
होइन? त्यो त यिनीहरूको त्यो चिनिया ठेका कमिसन मिलेन
होइन, कहिले मलाई त के लाग्छ भने जस्तो अरुण थर्डको हामीले धेरैचोटि कुरा गरेका छौँ होइन, अन्तिममा भारतलाई दिनलाई रहेछ, कहिले के कहिले के भनेर अरुण थर्ड रोके।
होइन, नै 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 उमेशजी अलिकति मिलेन।
अब यो पनि भारतको पोल्टामा परेपछि हुने हो कि?
अरुण थर्ड जुन रोकियो त्यो ठिकै थियो, किनभने किलो प्रति किलोवाटको तपाईँको $5300 पर्थ्यो। तर अहिले जुन भारतलाई दियो अहिले $900 पर्ने बेलामा त्यो पनि नेपालको लागि नेपालमै बिजुली खपत गर्ने गरी दिनु बनाउनु पर्थ्यो। तिनै उही भारतसँग मिले,
पहिलाको महँगो भयो होइन,
पहिला अत्यधिक महँगो भयो।
अत्यधिक महँगो भयो, अहिले सस्तो त पर्यो तर पोल्टामा त भारतकै गयो।
हो, त्यो फेरि यिनै राज्य सञ्चालकको गल्ती हो नि त्यति बेला त
अनि यो बुढी गण्डकी पनि कतै भारतकै पोल्टामा हाल्नलाई अहिलेसम्म यो लिङ्गरिङ गरेर त होइन भन्ने लाग्छ क्या कहिलेकाहीँ।
होइन।
उसले 1200 नै बनाएर पानी पनि लैजाने सबै गरिदियो भने बर्बाद।
उमेशजी, भारतको पोल्टामा त पर्ने भइसक्यो। यथास्थितिमा यो आयोजना बन्यो भने भारतको पोल्टामा त बाढी नियन्त्रणको लाभ पनि पुग्छ, तपाईँको सिँचाइको लाभ पनि पुग्छ, पुग्ने भइसक्यो, एक पैसा खर्च नगरिकन।
सिँचाइको लाभ। মানে यहाँहरूले बारम्बार भन्नुहुन्छ एउटा शब्द, हामीले चाहिँ कन्यादान दिउँ भने जस्तो हाम्रा नदी सबै कन्यादान भए, हामी चाहिँ कङ्गारूले ए कस्तुरीले आफ्नो बिडाबाट आएको गन्ध बास्ना कहाँ हो भनेर कुद्या जस्तो कुदेको कुदै छौँ। समृद्ध बन्ने यही छ, धनी बन्ने कुरा यही छ। हामी खाडीका राष्ट्रमा गएर रगत पसिना बगाउनु पर्ने पनि छैन, विदेशमा जानुपर्ने पनि छैन, विदेशीको ऋण बोकेर सधैँ ऋणले थिच्या हुनुपर्ने पनि छैन, तर क्रमभङ्ग गर्ने हिम्मत हुनु पर्यो।
होइन, यो मैले पनि अघि भने यो जलस्रोत नेपालको भाग्यरेखा हो। यसलाई बुद्धिमत्तापूर्वक सदुपयोग गर्ने हो भने चीन भारतभन्दा हामी धेरै समृद्ध हुन सक्छौँ। मैले देखाएको छु बाटो, म हिसाब बताउन सक्छु,
बताइरहनु भएको छ तपाईँले, प्रश्न पारिदिइरहनु भएको छ।
बताइरहेको छु होइन। यत्रो किताबै प्रकाशित गरेँ नि, यसमा त्यही कुरा त मैले दोहोऱ्याइतिर लेखाइरहेको छु
त्यो किताबको केही भन्नुपर्ने छ हामीले आज?
छैन। त्यो अब एकचोटि मैले कुरा गर्दा किताब देखाइदिनु पुगिहाल्छ नि
अब यस्तो कुरा सुन्दाखेरि के लाग्छ भने नि सर, दिमाग खराब हुन्छ क्या सक्यो भने कार्यक्रम।
होइन।
किन दिमाग खराब हुन्छ भने नि, तपाईँले यत्रो हिसाब बताइदिनु भएको छ, देश बनाउने कायदा सिकाइदिनु भएको छ, सबै छ, फेरि सम्भव भएको कुरा, केही कुरा पनि असम्भव छैन त्यहाँ।
दिमाग
गर्दैनौँ,
होइन गएन भन्नुहोस् न, तपाईँको मातृकादेखि गिर्जा कोइराला तीन भाइले अनि शेरबहादुरदेखि ओली प्रचण्डले गरेन। अब बालेन शाहले गर्नु पर्यो गर्छ नि, क्रमभङ्गको कुरा आयो नि,
अब गर्ने र नगर्ने त त्यो फेरि रणनीति, मार्गचित्रलाई रणनीति बनाएको छ।
बनाएको छ। तर उनीहरूको ध्यान यो कर्मचारी के अरे अल्मल्यायो होला नि, यो नयाँ सर हजुर
अब यो यस्तो छ, अहिले उहाँहरू काममा व्यस्त भए हुनाले यो नदेखिया हुन सक्नुहुन्छ। अब कुनै संयन्त्रबाट सरले यो छलफल त्यहाँ पुर्याइदिनु भयो भने त म त धेरै आभारी हुन्थेँ, देशै आभारी हुन्थ्यो
होइन। तपाईँ यो अपलोड गरेपछि म ट्विटरमा उहाँहरूलाई ट्याग गर्छु, ट्याग गरेपछि उहाँले उहाँको
होइन। तपाईँ यस्तै टेबल टु टेबल बसेर अगाडि फेस टु फेस बसेर कुरा गरिदिनु भयो भने हाम्रो प्रधानमन्त्री बालेन शाहले यो नगर्ने कुरै छैन जस्तो लाग्छ मलाई।
त्यसको लागि उहाँले मलाई बोलाउनु पर्यो, बोलाउट आउनु पर्यो।
जति बेला बोलाए पनि यहाँ तयार हुनुहुन्छ।
म कुनै पनि बेला म मेरो मातृभूमिको सेवालाई कुनै पनि बेला तयार छु। मलाई कुनै पनि लोभ लालच छैन, मलाई कुनै पनि पद पैसा चाहिँदैन।
तपाईँले यो भनिदिनु भयो भने फेरि विद्युत प्राधिकरणदेखि यहाँ यो विद्युतसँग जोडिएका जल माफियादेखि सबैको दिमाग खराब हुन्छ होला।
अब दिमाग खराब नभएसम्म त सुध्रिँदै सुध्रिँदैन नि।
अब मैले केही सोध्न छुटाएँ कि सर?
देश बिग्रिराखे यी माफियाले गर्दा हो नि। तपाईँको याद छ होला, अघिल्लो कार्यक्रममा हामीले अघिल्लो पटक हुँदाखेरि सिङ्गापुर कसरी समृद्ध बन्यो भन्दाखेरि तपाईँको घुस खाने मात्रै घुस खुवाउनेलाई पनि कारवाही गरेर त्यो माफिया भन्नु भने ती माफियालाई नठुङ्गुर्याएसम्म देश सुधार हुँदैन। तिनीहरूलाई ठुङ्गुर्याउनै पर्छ। तिनीहरूले बिगार्यो, ती माफिया दलाल बिचौलियाले बिगार्यो।
यो कुरा बालेन शाहले बुझ्नुभयो भने सम्भव छ?
असम्भव बिल्कुलै छैन।
अब मैले केही सोध्न छुटाएको मेरो विषय नपर्या हुनाले सबै आयो सर?
छैन। आज पुगे टाइम।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।